शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गरिराखेका छौँ। श्री गणेश पुराणको सन्दर्भमा गणेश पुराणको द्वितीय अध्यायमा आज हामीले चर्चा परिचर्चा गर्दैछौँ। वास्तवमा जीवनमा मनुष्यले गरेको कर्मको परिणाम कस्तो हुन्छ, यो मानव जीवनलाई एउटा कर्मको निमित्त प्राप्त गरेको जीवन, यो मनुष्य जीवन र यो मनुष्य शरीरलाई केवल कर्मको निमित्त प्राप्त गरिएको जीवन भनेर भनिन्छ। किनभने यो मनुष्य जीवन प्राप्त गरिसकेपछि जस्ता कर्महरू हामीले गर्छौँ त्यो कर्म अनुसारको परिणाम, त्यो कर्मको फल मनुष्यले प्राप्त गर्ने गर्दछ। यस अर्थमा पनि यो जीवनलाई, यो मनुष्यको शरीरलाई कर्म शरीर भनिन्छ। संसारमा विभिन्न जीवहरू छन्, ती जीवहरूले यद्यपि आफ्नो निमित्त केही कर्म त गर्दछन्, तर हरेक कर्म गर्नको लागि मनुष्य मात्रै स्वतन्त्र छ, उसले आफूले चाहे अनुरूपको कर्म गर्न पाउँछ। त्यस अर्थमा मनुष्य जीवनलाई उत्कृष्ट जीवन भनिएको हो। त्यसैले यहाँ श्री गणेश पुराणको सन्दर्भमा जब शौनकादि 88,000 ऋषिमुनिहरूलाई सूतजी महाराजले गणेश पुराणको बारेमा श्रवण गराउँदै हुनुहुन्थ्यो, त्यस सन्दर्भमा एकजना राजा सोमकान्त नाम गरेका राजाको बारेमा, ती राजाको कर्मको कारणले उनले कस्तो गति प्राप्त गर्नु पर्यो भन्ने सन्दर्भमा एउटा दृष्टान्त यहाँ सूतजी महाराजले श्रवण गराउनुहुन्छ। श्रूयतां ऋषयः सर्वे सोमकान्तस्य दुष्कृतम् अकस्मादभवत्तस्य गलत कुष्ठोति दुःखदः। एकजना सोमकान्त नाम गरेका राजा थिए। ती राजा अत्यन्त प्रजाहरूका सेवक र आफ्नो धर्म र नीतिमा रहेर आचरण गर्दथे। उनकी सुधर्मा नाम गरेकी पत्नी रानी थिइन् र एकजना सुपुत्र पनि थिए। अत्यन्त सुविचारित ढङ्गले राज्यको सञ्चालन गरिराखेको सन्दर्भमा एकपटक अकस्मात ती राजालाई एउटा अत्यन्त जटिल, अत्यन्त दुःखदायक रोग लाग्दछ। जब ती राजालाई त्यो शरीरमा, शरीरका विभिन्न अङ्गहरूमा त्यो रोगको कारणले गर्दाखेरि त्यो अङ्गहरूमा विकार उत्पन्न भएर असह्य किसिमको, सहन पनि नसक्ने किसिमको त्यस प्रकारको रोग लागिसकेपछि ती राजा अत्यन्त दुखी हुन्छन्। यद्यपि आफ्नो राज्य अत्यन्त समृद्ध छ, प्रजाहरू आफ्नो कर्मबाट खुसी पनि भइराखेका छन्। राजा भइसकेपछि उनी भौतिक रूपमा सबै कुराले सम्पन्न छन्, त्यो सुख सुविधाको भोग पनि गरिराखेका छन्। त्यसमाथि पत्नी, अत्यन्त प्रिय पत्नी छन्, सत्कर्ममा लागेको पुत्र छ। ती सबै कुरा हुँदाहुँदै पनि उनलाई जब त्यो एउटा रोगले पीडित बनाउँछ, रोगले दुखी बनाउँछ, त्यसपछि उनले आफ्नो जीवनलाई जुन एउटा गतिमा जीवन बगिराखेको थियो, अकस्मात कठिन अत्यन्तै जटिल रोग लागिसकेपछि जसलाई पनि दुखी बनाउँछ, त्यस्तै ती राजा सोमकान्तलाई पनि राजा दुखी भए। यहाँ सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, धर्मशीलस्य राज्ञोऽथ पूर्वकर्म विपाकतः शुभं वाप्यशुभं कर्म न मुञ्चति नरं क्वचित्। अब त्यो सन्दर्भलाई देखिसकेपछि यद्यपि ती राजा सोमकान्त अत्यन्त धर्मशील थिए, धर्मपूर्वक राज्यको सञ्चालन गरिराखेका थिए, राज्यका नीति नियमहरूलाई अङ्गीकार गरेर तदनुरूप नै उनले प्रजाहरूको, जनताहरूको सेवा गरिराखेका थिए। त्यस्तो अवस्थामा पनि उनलाई पूर्व कर्म विपाकतः, उनले गरेको तत्कालको कर्म होइन, पहिले उनले गरेको कर्मको परिणामले गर्दाखेरि त्यो जटिल अवस्था, त्यो रोग उनको शरीरमा लाग्यो। र त्यो देखिसकेपछि, त्यो अवस्था देखिसकेपछि त्यसलाई यहाँ सुतजी महाराजले भन्नुहुन्छ, शुभं वाप्यशुभं कर्म न मुञ्चति नरं क्वचित्। यहाँ अत्यन्तै विचारणीय विषय के छ भने यो संसारमा रोग भन्ने चिजले कोही पनि व्यक्तिलाई सानो ठुलो धनी गरिब इत्यादि केही पनि भन्दैन र प्रत्येक मान्छेले ऊ सम्पन्न होस् अथवा विपन्न होस्, उच्च वर्गको होस् अथवा निम्न वर्गको होस्, जस्तो सुकै भए पनि प्रत्येक मनुष्यका निमित्त जन्म पश्चात नै उसले आफ्नो कर्म, जुन कर्म लिएर आएको छ, जुन कर्तव्य कर्म उसले वहन गर्नुपर्ने हो, त्यो कर्म गर्नुपर्दछ। त्यो शास्त्रको, वेदादि शास्त्रको जुन मर्यादा छ, जुन शास्त्रले निर्देश गरेका कर्महरू छन्, त्यही कर्मको बाटोमा हामीले आफ्नो मनुष्य जीवनलाई अगाडि बढाउनु पर्दछ। यदि कुनै पनि बेला हामीले त्यो आफूले गर्नुपर्ने कर्तव्य कर्म, जसलाई श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले त्यही कर्तव्य कर्मलाई धर्म भन्नुभयो, त्यो कर्तव्य कर्मलाई हामीले बिना शर्त पुरा गर्नुपर्छ। वास्तवमा जीवन त्यति बेला उत्कृष्ट बन्छ, हाम्रो जीवन त्यति बेला बल्ल सही मार्गमा अगाडि बढ्दछ र अन्त्यमा जीवनको वास्तविक लक्ष्यलाई प्राप्त गर्न सक्दछ। त्यसको एउटा मात्रै मार्ग हो, शास्त्रीय मार्गलाई पालना गर्नु। र त्यही ती राजा थिए सबै हिसाबले सम्पन्न पनि थिए। तत्काल उनले धर्मको पालन पनि गरिराखेका थिए, तर उनले पूर्व अर्थात् पहिले पूर्व जन्ममा गरेको कर्मको कारणले गर्दाखेरि उनको जीवनमा पनि त्यो दुःखको अवस्था आइलाग्यो। त्यसैले यहाँ सुतजी महाराजले भन्नुभयो, शुभम वा प्यशुभम कर्म नमुञ्चति नरम क्वचित। हामीले शुभ कर्म गरौँ अथवा अशुभ कर्म गरौँ, त्यो कर्मले कुनै पनि मानिसलाई नमुञ्चति छोड्दैन। हामीले जस्तो कर्म गर्छौँ त्यो कर्मको आफूले गरेको कर्मको परिणाम आफैले भोग्नु पर्दछ। कति विधाताले कति राम्रो नियम बनाइदिएका छन्, यहाँ अर्काले गरेको दुष्कर्मको फल अरूले भोगिदिनु पर्दैन। जस्तो सुकै मान्छे होस्, जुनसुकै पदमा पुगेको मान्छे होस्, जति सुकै ठुलो मान्छे होस्, तर यदि कसैले शुभ कर्म गरेको छ, राम्रो कर्म गरेको छ भने उसले राम्रो कर्मको सही नै परिणाम प्राप्त गर्दछ। यदि अशुभ कर्म गरेको छ भने त्यसको दुःख अर्थात् त्यो अशुभ कर्मको परिणाम पनि उसले जसले गरेको छ उसले नै भोग्नुपर्छ। त्यसैले यहाँ यो श्री गणेश पुराणमा भगवान वेदव्यासले भन्नुभयो, शुभम वा प्यशुभम कर्म नमुञ्चति नरम क्वचित। तिमीले शुभ कर्म गर अथवा अशुभ कर्म गर, मनुष्यले जस्तो कर्म गरेको छ त्यो कर्म अनुसारको परिणाम प्राप्त गर्दछ, त्यसले कसैलाई पनि छोड्दैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 11 गते मंगलबार, ईस्वी सम्वत 2024 जुन 25, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष चतुर्थी तिथि, श्रवण नक्षत्र, वैधृति योग, बवकरण, आनन्दादि योगमा वैधृति योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मङ्गल चौथी परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न हुने अवस्था देखिनेछ भने पुराना बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुने अवस्था देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। त्यसैगरी बोलीको पनि सकारात्मक प्रभाव रहनेछ भने अध्ययन अध्यापन र अनुसन्धानको कार्यमा पनि आजको दिनमा गरेको मेहनत अनुसारको प्रतिफल हात पार्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखिनेछन्। कतिपय प्रतीक्षित नतिजाबाट अनुत्साह जागे पनि आशावादी अवस्था भने रहनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै किसिमका समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ भने प्रेम जीवनमा रहनेहरूका लागि भने आजको दिनमा सम्बन्ध आत्मीयताका साथ अगाडि बढ्नेछ। त्यसै गरी आर्थिक अवस्थामा सबलता देखा पर्नेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। यात्राको योग गराउनेछ र अनाहकका विवादहरूमा पनि पर्न सक्ने सम्भावना आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा कसैबाट आरोपित हुने अपजस बेहोर्नुपर्ने, गरेका काममा उचित प्रतिफल नमिल्दाखेरि निराश भइने अवस्था पनि देखा पर्नेछ। अत्याधिक श्रमको लोड पर्नेछ। त्यसै गरी आजको दिनमा आर्थिक अभावले सताउनेछ। स्वास्थ्यमा कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन्। निराशा अवस्था देखा पर्नेछ। त्यसैगरी मित्रहरूबाट सोचेअनुसारको सहयोग हात नपर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू पछाडि पर्नेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसाय जन्य कारोबारहरूबाट आर्थिक लाभ हासिल गर्न सकिनेछ। त्यसैगरी दाम्पत्य जीवन सुखमय तरिकाबाट अगाडि बढ्नेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यहरू पनि सफल रहनेछन्। यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सन्तानका क्रियाकलापहरूबाट मन प्रसन्न रहनेछ। सकारात्मक चिन्तनको विकास हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा सफल रहन सकिनेछ। सन्तानका क्रियाकलापहरूबाट मन प्रसन्न रहनेछ। सुखमा वृद्धि हुनेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू पनि सजिलैसँग सम्पन्न रहनेछन्। त्यसैगरी आजको दिनमा मुद्दा मामिला र विवादहरूबाट समेत छुटकारा पाउन सकिने अवस्था रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेट सम्बन्धी सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। यात्राको क्रममा केही झन्झट र असुविधाहरू देखा पर्नेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। दाजुभाइबीच केही मनमुटावको अवस्था सिर्जना हुन सक्ने अवस्था देखिएको छ भने स्थिर सम्पत्तिको विवाद भने अन्त्य भएर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मनमा चिन्ता र तनाव थपिनेछ। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई हुनेछ। विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्ने सम्भावना रहेको देखिएको छ। स्वास्थ्य अवस्थाप्रति केही संवेदनशील भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अनुसन्धानको कार्यमा पनि आलस्यता बढेर जानेछ। भाग्यबलको कमजोर प्रभाव रहनेछ। अधिक मेहनत भए पनि त्यसको प्रतिफल भने न्यून रहनेछ। कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसैगरी आजको दिनमा हातमा आइसकेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि सानो हेलचक्राइ वा लापरवाहीका कारणले गर्दाखेरि कुनै पनि कुरामा पछि नपर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उत्साहमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। दाजुभाइको सहकार्यबाट महत्त्वपूर्ण कामको थालनी गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानी बढाउन सकिनेछ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। अध्ययन अनुसन्धान र पठन पाठनको कार्यमा जागरुकता बढेर जानेछ। सक्रियता बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा शान्ति मिल्नेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन अत्यन्तै आत्मीय सम्बन्धका साथ अगाडि बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। कसैबाट अपजस मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन नहुँदाखेरि मन खिन्न रहनेछ। त्यसैगरी आजको दिनमा बेकारका बहस र विवादहरूमा सामेल हुनुपर्ने अवस्था हुनेछ। आर्थिक कारोबारमा लेनदेनमा सजग रहनुहोला। आर्थिक विवाद निम्तन सक्ने, आकस्मिक रूपमा धनको क्षति हुन सक्ने, धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि धन सम्पत्तिको सुरक्षाप्रति विशेष चनाखो रहनुहोला। त्यसैगरी स्वास्थ्यप्रति पनि केही सजग भएर अगाडि बढ्नुहोला। तथापि आजको दिनमा दाजुभाइबाट भने सोचेअनुसारको सहयोग मिल्नेछ। पारिवारिक जीवन सामान्य रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उत्साहमा वृद्धि हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानीमा वृद्धि हुनेछ। सृजनात्मक र रचनात्मक काममा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन्। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। अपजस बढेर जानेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने, आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्नको लागि कठिनाई हुने, कसैबाट आलोचित भइने अवस्था पनि आजको दिनमा रहनेछ। त्यसैगरी अनाहकमा धन सम्पत्तिको खर्च हुने, समय र श्रमको व्यतीत हुने अवस्था आजको दिनमा रहनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरूमा पनि सफलता मिल्नको लागि कठिनाई देखिएको छ। त्यसैगरी आजको दिनमा अरूका काममा समय बित्ने अवस्था देखा पर्नेछ भने स्वास्थ्यप्रति पनि केही सजग भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। दाजुभाइ बीच आत्मीय सम्बन्ध विकास हुनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। रचनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा समाजसेवी समाजसेवा तथा राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि विशेष फलदायी समय रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सोच, हाम्रो चिन्तन र हाम्रा कर्महरूको पनि उत्तिकै निर्णायक प्रभावकारी भूमिका रहने भएको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही सचेत भएर अगाडि बढ्नुहोला। यदि तपाईँले आफ्ना कर्महरू सकारात्मक बनाउनु भयो भने तपाईँका ग्रहजनित अशुभ प्रभावहरू पनि न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलि प्राञ्जलिरानतोस्मि। नमस्कार। आजको प्रसङ्ग योग साधना भनेको के हो? पातञ्जल ऋषिले आफ्नो योग भाष्यमा लेख्नु भएको छ, मानवको मनलाई थिर गराउने र मानवलाई रोगबाट निरोगी बनाउने नै योगाभ्यासले हो। योगेन चित्तस्य पदेन वाचाम मलम शरीरस्य च वैद्यकेन योपाकरोतम प्रवर मुनिनाम पतञ्जलि प्राञ्जलि रानतोस्मी। यसले के भन्छ त भन्दाखेरि योगद्वारा हाम्रो मलमूत्रको भाण्डले भरिएको शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउन सक्दछ योगाभ्यासद्वारा। हाम्रा शरीरमा मस्तिष्कमा करोडौँ छिद्रहरू छन्, हाम्रो फोक्सामा हजारौँ लाखौँ छिद्रहरू छन्। त्यो हाम्रो फोक्सो सिकुडेर बसेको छ, सानो भएर बसेको छ। जब हामीले त्यसलाई श्वास दिन्छौँ नि, अनि त्यो हाम्रो फोक्सो चाहिँ के त भन्दाखेरि फुल्दछ अनि शीतलता प्रदान हुन्छ। अनि हाम्रा यी मेमोरीमा पनि यी हजारौँ नस नारीहरू छन्। अनि हामीले अनुलोम विलोमद्वारा जब श्वास प्रश्वास गर्दछौँ अनि ती नसाहरू आनन्द, ती नसालाई शान्त मिल्दछ। ठुला ठुला योग गुरुहरूले यसको बारेमा जीवन पर्यन्त बताउनु भएको छ, तैपनि यसको वारबार हुँदैन। हामी त के जान्न सक्छौँ? तैपनि आफ्नो जीवनमा सिकेको, देखेको, जानेको, भोगेको अनुभवहरू यहाँलाई बताउन त जाँदैछु। बिहान उठ्ने बित्तिकै जब उछानमा जग्नुहुन्छ, हात जोड्नुहोस्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शन। ए हातमा ब्रह्मा विष्णु महेश्वर सरस्वतीको दर्शन गर्नु। हात दिनभरि हिजो काम गरेका हात, आज दिनभरि काम गर्ने हात, परोपकार गर्ने हात रक्षा गर्नुहोस् है भगवान्। खाटबाट, बेडबाट, जब पलङबाट तल झर्नुहोस्। समुद्र वसने देवी पर्वत तनमन्विते विष्णुपत्नी नमः तुभ्यं पादपर्थ समस्वामी। पृथ्वीलाई दण्डवत गर्नुहोस्। आमा, हिजो बेलुका म मरेको थिएँ, हिजो बेलुका म सुतेर मेरो लास भएको थियो, आज मलाई हजुरले जगाइदिनु भयो, एक दिन समय बढाइदिनु भयो, हजुरलाई धन्यवाद। कृतकृत्य छ।
प्रसन्नता आउनुहोस्। अनि उक्डु बस्ने भन्छ हिन्दीमा, नेपालीमा टुकुरुक बसेर मन तातो 2 गिलास पानी चपाई चपाई त्यसलाई पानीलाई पान गर्नुहोस्। अनि हजुरका भित्र जति पनि शरीरमा जमेर बसेका मलमूत्रहरू छन् त्यो तत्कालै बाहिर निस्कति, बाहिर निस्कन्छ। अनि दन्तधावन गर्नुहोस्, अनि स्नान गर्नुहोस्। त्यति गरिसकेपछि अनि त्यतिखेर मन शान्त शुद्ध भएको हुन्छ। त्यो समयमा परमात्माको ध्यान गर्नुहोस्। त्यो परमात्माको ध्यान कसरी गर्नुहोस् भन्दाखेरि, हे प्रभु, हजुरको अनुकम कृपाले गरिकन आज मेरो जीवन सार्थक भयो। हजुरको अनुकम कृपाले गरेर आज मेरो जीवन सार्थक भयो। त्यो सोध्नुहोस्। जीवन कसरी सार्थक हुन्छ भन्दा परमात्माको अनुकम कृपा नभइकन जीवन सार्थक हुँदैन। हजुरको अनुकम कृपाले मेरो जीवन सार्थक भयो, त्यो सम्झनुहोस्। अनि त्यतिखेर मैले आज दिनभरि गर्न पर्ने के के कर्म हुन्? बिहान उठेर माता पिताको चरणमा दण्डवत, गुरुको चरणमा दण्डवत, आफूभन्दा ठुलाका चरणमा दण्डवत, आफ्नो स्वअध्ययन, आफ्नो गायत्री मन्त्र। मैले जीवनमा मेरो दिनभरि यो जीवनमा यो यो कर्महरू गर्दै आएको छु र आज पनि गर्दैछु भन्ने एउटा चाहिँ नि त्यस्तो प्रकारको सूत्रावली यानि एउटा अभ्यास लेटर चाहिँ नि चिठी जस्तो तयार गर्नुहोस् दिनभरिको लागि। खादा आज मैले यति बजे यो कर्म गर्छु, यति बजे यो कर्म गर्छु, यति बजे म यति कर्म गर्छु, यति बजे म चाहिँ यसो गर्छु, आराम गर्छु, विश्राम गर्छु, खान्छु, योगिङ गर्छु, सबै कुरा बताउनुहोस्। त्यो समय हजुरको चाहिँ नि पवित्र समय छ। त्यो पवित्र समयमा प्रातःकालीन शुभ मुहुर्तमा त्यो स्मरण गर्ने बित्तिकै त्यो स्मरण गरेको कुराहरू पूर्ण हुन्छ। जब आफूभन्दा ठुला जनहरूले, भगवत महापुरुषहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, उहाँहरू प्रसन्न भएको बेलामा भृत्या प्रसादम विमुखा दृघाशवम, उहाँहरू प्रसन्न भएको बेलामा उहाँहरूले तथास्तु भन्छ, त्यो कुरा पूर्ण हुने। र आशीर्वाद भनेको के हो? वरदान भनेको के हो? प्रसन्न भएको बेलामा दिएको चिज पूर्ण हुन्छ, जसले दिए पनि। त्यसको मन सफा हुनुपर्छ। जसले योगाभ्यास गर्दछ अनि बिहान योग गर्नुहोस्। पहिला हातको दर्शन गरियो, पृथ्वीको दर्शन गरियो, अनि एकछिन जगिङ गर्नुहोस्, शरीरलाई तताउनुहोस्, अनि शिरको एक्सर्साइज गर्नुहोस्, अनि आँखा घुमाउनुहोस्, अनि कानहरूलाई माड्नुहोस्, अनि आँखाहरूलाई मालिस गर्नुहोस्, यो आइभइहरू यो सबै चाहिँ शरीरहरूलाई मसाज गर्नुहोस्, शरीरलाई थ्याप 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 पारेर यो सबै चाहिँ हाम्रो ब्लकेजहरू खुलाइदिनुहोस्, अनि श्वसन क्रिया गर्नुहोस्, अनि स्कन्ध सञ्चालन गर्नुहोस्, अनि घुँडाको क्रिया गर्नुहोस्। अनि गइसकेपछि सम्पूर्ण हाम्रो शरीरको व्यायाम भइसकेपछि अनि हामीले एउटा भगवानको भजनमा नृत्य गरौँ। यो मन पुलकृत हुन्छ। अनि हामीले नृत्य गरिसकेपछि हाम्रो शरीर रोम रोम खडा हुन्छ, शरीरमा पुलकृत भएर चाहिँ नि पसिना आउन लाग्छ।
तत्पश्चात हामीले विद्युत प्राणायाम गरौँ। घुँडामा समातेर निहुरेर फु गरेर हामीले चाहिँ नि दुई तिनपल्ट फुकिसकेपछि हाम्रो चाहिँ नि भित्र शीतल हुन्छ। यसरी खेलाडीहरूले खेल खेल्दै खेल्दै जाँदा थाक्दा रहेछन् नि, थाक्दाखेरि त्यसै गर्छन् उनीहरूले, निहुरेर यसो गर्थे। के कारण भनेको त्यही रहेछ। जब हाम्रो मन चञ्चल भइरहेको हुन्छ अनि हाम्रो एउटा गोडा चाहिँ हामीले अर्को गोडामा लिएर आएर शङ्खासन यदि गऱ्यो भनेदेखि हामीलाई के हुन्छ, हाम्रो मन चाहिँ नि थिर ठाउँमा आउँछ। अनि हामीले सूर्य नमस्कार गर्नुपर्दछ, अनि सूर्यसहित चन्द्र नमस्कार गर्नुपर्दछ, अनि मिश्र दण्ड, हनुमान दण्ड एवं क्रमले हामीले चाहिँ नि नित्य प्रतिदिन योगाभ्यास गर्दै गयो भने हाम्रो शरीरमा रोगले कहिल्यै पनि प्रवेश गर्न सक्दैन। जति पनि भएका हाम्रा रोगहरू छन् ती रोगहरू सम्पूर्ण भागेर जान्छन्। यहाँलाई योग सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै परामर्श लागि चाहिएमा 9851005640, 9841272366 मा सम्पर्क गर्नुहोस्। हस्त नमस्कार।
शुभ बिहानी।